समयदेखि जङ्गलमा एउटा ओढारमा कष्टकरसँग बस्नु भएको उहाँलाई हाम्रो टिमले उद्धार गरेको छ। मानवसेवा आश्रम उहाँ दाइ हुनुहुन्छ।
कान्छो है, कान्छो भाइ, कान्छो।
निकै लामो समयदेखि हिमालमा जङ्गलमा कष्टकर तवरबाट बस्नु भएको थियो। हिजो हामी उद्धारका लागि गएका थियौँ, त्यहाँ उद्धार गर्न सकिएन।
आउनुहोस्, नुहाउन जाने।
अहिले गाउँपालिकाको अध्यक्षज्यू लगायतको सिङ्गो टिमले अहिले उहाँलाई मानवसेवा आश्रमको आँगनीमा लिएर आउनु भएको छ। अब उहाँलाई हामीले सरसफाइ गरेर न्यानो बनाइदिनेछ।
आउनु।
Just ladies and gentlemen, नमस्कार। आज यो प्रकट गर्नुभयो सही, एकदम मलाई एउटा चित्त दुखेको थियो होइन, तर आज एकदम आज म स्वर्ग जस्तो लाग्यो क्या आज। अब म भन ब्याक जानु त स्वर्ग जस्तो लाग्यो। तपाईँको आशीर्वाद होला, कसैको आशीर्वाद होला, एकदम मलाई एकदम आज God is gift, God is gift life it God मेरो गड चाहिँ आज भेट हुनुभयो। झुटो कुरामा आज गड is gift भयो, तर अझ एकदम मलाई एकदम रमाइलो लाग्यो। किन अब म दुई ब्याग रुन सक्छु, दुई ब्याग रुन सक्छु, किनकि म बोल्न त सक्दिनँ होइन। मेरो डिभोर्स हो छ, मेरो छोरी छ एउटा मात्रै होइन। म आज नगरे पेटीमा सुतेको मान्छे, आज उहाँ गिफ्ट
तपाईँ कति समयदेखि बाटोमा सुत्नुभयो?
बाटोमा धेरै 4 महिना भइसक्यो।
4 महिना।
हजुर। म माले बाटो त कालिका पेट्रोल पम्प उहाँसँग बाटोमा म सुतेको।
सुन्नु न, खाना नखाएको कति भयो?
तर 4 महिना हो, 4 महिना।
आज खाना खाँदा कस्तो लाग्यो?
आज एकदम मलाई स्वर्ग जस्तो लाग्यो, एकदम स्वर्ग लाग्यो।
स्वर्ग जस्तो लाग्यो?
त्यो बेला होइन मान्छेको सबले भोक प्यास भएछ मलाई। आज म चिन, तर म जुठो भात खाएको मान्छे, म जुठो भात म चुरो खाएको मान्छे, म झुट बोल्दिनँ, जुठो भात खाएको मान्छे हो। तर आज मलाई आज मेरो भाइहरू भेट्नुभयो होइन, सर भेट्नुभयो, आज उठाइ ल्याउन उहाँ लजना आज यिनको जति म सेवा म गर्न सक्छु, यिनको लागि म ज्यान दिन सक्छु म।